विश्वास छ रविजी निकै छिटो क्लिन चिट पाएर मुस्कुराउँदै तपाईँ हाम्रो हात अगाडि हात फिजाउँदै आउनुहुनेछ। आशा गरौँ, भरोसा गरौँ। कतिपय मान्छेले भनिरहेका छन् पुण्य गौतमको आफन्त हो रविजी, त्यसकारण पुण्य गौतम यहाँ आएको छ। म ढाँट्दिनँ, मोही माग्ने ढुङ्ग्रो लुकाउने नीति छैन। मेरो स्वर्गीय आमाको मावलीपट्टिको आफन्त हुनुहुन्छ, नो डाउट, लामिछाने नै हो उहाँ। तर त्यसको आधारमा मैले त्यो आधार वा प्रभाव दबावमा आएको होइन। इन्साफको पक्षमा, सत्यको पक्षमा, न्यायको पक्षमा।
पत्रकार कस्तो? पत्रकार कस्तो? टेलिभिजन कस्तो? पत्रकार कस्तो? प्रेस काउन्सिल अध्यक्ष राजीनामा दे। प्रेस काउन्सिल अध्यक्ष राजीनामा दे। रवि तिमी निर्दोष छौ, तिम्रो साथमा हामी छौँ है। रवि तिमी निर्दोष छौ, रवि तिमी निर्दोष छौ, रविको साथ, रविको साथ। हाम्रो रवि हाम्रो देश, हाम्रो रवि हाम्रो देश। रवि कसको? रवि कसको? तुरुन्त निष्पक्ष छानबिन गर। रवि दाइलाई रिहा गर। हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे। राजनीतिक संरक्षण बन्द गर, राजनीतिक संरक्षण। रवि दाइलाई रिहा गर। रवि दाइ जिन्दाबाद, रवि दाइ, रवि लामिछाने जिन्दाबाद, एसपी मल्ल मुर्दाबाद, किशोर श्रेष्ठ मुर्दाबाद, गृहमन्त्री राजीनामा दे। एसपी मल्ल मुर्दाबाद, रिहाई गर, रवि लामिछाने जिन्दाबाद, एसपी मल्ल मुर्दाबाद, किशोर श्रेष्ठ मुर्दाबाद, एसपी मल्ल मुर्दाबाद, गृहमन्त्री राजीनामा दे। सत्य निष्पक्ष छानबिन होस्, दोषी केस निर्दोष नपरोस्। टेलिभिजन कस्तो? प्रेस काउन्सिल अध्यक्ष, प्रेस काउन्सिल अध्यक्ष एसपी मल्ल मुर्दाबाद, रवि दाई तुरन्त निष्पक्ष छानबिन गर। रवि दाईलाई रिहा गर। हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे। राजनीतिक संरक्षण बन्द गर। हत्यारालाई फाँसी दे। राजनीतिक संरक्षण बन्द गर। गृहमन्त्री राजीनामा दे। तुरन्त निष्पक्ष छानबिन गर। तुरन्त निष्पक्ष छानबिन गर।
उहाँ रवि सरको केस चाहिँ एकदम सुयोजित ढङ्गले उहाँलाई फसाउन खोजिएको जस्तो लाग्छ। हजुर, त्यो भिडियो पनि उहाँलाई फसाउनकै लागि बनाइएको भिडियो त्यस्तै देखिरहेको छ। त्यो भिडियोमा चाहिँ धेरै उहाँलाई फसाउनको एकजना पत्रकार उहाँ जो बित्नुभयो उहाँ पनि एकदम हुनहार पत्रकार हुनुहुन्थ्यो। उहाँलाई त गुमायो गुमायो, त्यस पश्चात उहाँ रवि लामिछाने वरिष्ठ पत्रकार, उहाँ एकदम देशको आवाज उहाँ हुनुहुन्थ्यो, उहाँलाई पनि सकाउनको लागि चाहिँ उहाँको मृत्यु गराइयो। उहाँलाई चाहिँ त्यो जुन बुढा सैन्य हुनुहुन्छ उहाँको हत्या गरिएको हो। हस्।
जसले गरिबहरूको पक्षमा, इन्साफको पक्षमा, न्यायको पक्षमा, भोका नानीको पक्षमा, घाँस लुटिएका, बाँस खोसिएकाहरूको पक्षमा आवाज बुलन्द गरेको छ, आज उसलाई आपत परेको छ रविजीलाई। त्यस्तो बेलामा हामी चुपचाप आफ्नो साथीको घर जलिरहँदा चुपचाप बस्न सकेनौँ। हामी यही भन्न चाहन्छौँ, कतिपय मान्छेहरूले पुण्य गौतम र रवि लामिछानेको बिचमा नाता सम्बन्ध छ, त्यसकारण पुण्य गौतम सोलिडारिटी व्यक्त गर्न आएको छ भनी ठान्नु भएको होला। म ढाँट्दिनँ, खुलेआम सत्य बोल्छु। हो, मेरै स्वर्गीय ममतामयी आमाको मावलीपट्टिको आफन्त हुनुहुन्छ रविजी, यसमा ढाँट्नु पर्ने लुकाउनु पर्ने केही जरुरी छैन। तर म एउटा आम नेपालीको हैसियतले, एउटा पिएचडी स्कलरको हैसियतले, मिडियामा सबैभन्दा भाइरल भएको व्यक्तिको हैसियतले मात्रै होइन, यो देश जोगिनुपर्छ, यो देशमा गरिबहरूको पक्षमा इन्साफ हुनुपर्छ, न्याय मर्न दिनु हुँदैन भन्ने पक्षमा आवाज बुलन्द गर्नको निम्ति यहाँ आएको छु। साथी हो, समयको अभाव छ, फेरि पनि हामी बातचित गरौँला, मनका कुराहरू मनसँग साटौँला। म तपाईँहरूलाई भन्न चाहन्छु, चितवनबाट साथीहरूले तरन्तर फोन गरिरहनु भएको छ, आउनुहोस्, तपाईँको आवश्यकता यहाँ छ भन्नुभएको छ। तर ठिक छ, हामी जहाँ उभिए पनि जहाँ भए पनि हामीले रविजीप्रति सोलिडारिटी व्यक्त गर्ने हो। हामी कुनै राजनीतिक
तपाईँ अलिकति पल्ट पर्नु त, उहाँ निस्किन्छ एकजना।
ठिक छ, यहाँ कुनै राजनीतिक वक्तव्यबाजी गर्नु छैन। हामी कुनै निश्चित मतलब सिद्ध गर्न आएका होइनौँ। हामी सबै विचारका मान्छेहरू यहाँ खडा भएका छौँ, देशभक्त नागरिकहरू खडा भएका छौँ।
भोलिको लागि आह्वान गर्छु क्या,
हामीले भन्न चाहन्छौँ वास्तवमा
छोट्याउनुहोस्, ब्याट्री सकिसक्यो।
ठिक छ, यो माइकले हामीलाई धोका दिए पनि
अलि साउन्ड राम्रो। हाम्रो आवाजले धोका दिँदैन। भोलि दिउँसो 4 बजे फेरि यसै गरी
ठिक छ। अब मैले अन्तिममा यति कुरा भनौँ कि वास्तवमा हाम्रो यो नारा, यो जुलुस लोकतन्त्रको निम्ति हुनुपर्छ, लोकतान्त्रिक गणतन्त्र विरुद्ध चालखेल गर्ने होइन। हामी वास्तवमा भन्ने भने देशभक्त नागरिकहरू zero tolerance against crime and करप्सनको नीतिलाई अगाडि बढाइरहेको यो देशभक्त वामपन्थी सरकार हो।
प्रतिबद्धता व्यक्त गरेका छौँ, अपराधीहरूलाई हामी छोड्दैनौँ। रविजीलाई फसाउने षड्यन्त्र गरिएको छ, रविजीलाई हामी फसाउन दिँदैनौँ। यो फेक भिडियो जो आएको छ, म तपाईँलाई भन्न चाहन्छु यो भिडियोको विषयमा यो शालिग्रामजीलाई यातना दिएर बनाइएको भिडियो भन्ने कुरा आइरहेको छ। यस एङ्गलबाट पनि अनुसन्धान हुनुपर्छ। ठिक छ, त्यो भिडियोको विषयमा मैले प्रशस्त भनेको छु। अनुसन्धान हुनु पर्यो, दुधको दुध छुटिनु पर्यो, पानीको पानी छुटिनु पर्यो। रविजी, तपाईँ यदि निर्दोष हुनुहुन्छ भने काग कराउँदै गर्छ, विनाश उठ्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ। आउनुहोस्, अगाडि बढौँ। म अन्तिममा भिएस नायपाल भन्ने ट्रिनिडाड एन्ड टोबागोको एकजना विश्व प्रसिद्ध साहित्यकार लेखक, जसले एरिया अफ डार्कनेस भन्ने विश्व प्रसिद्ध किताब लेखेका छन्, उहाँले जो आफूलाई नेपालको मूल हो, नेपालको पाल्पा भन्ने ठाउँबाट हाम्रा पुर्खाहरू माइग्रेट भएर त्यहाँ पुगेका हुन् भन्ने दाबी गर्नुभएको छ। उहाँको एउटा भनाइ यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। उहाँले भन्नुभएको छ, अपुरो अनुसन्धान र आधा सत्यभन्दा खराब कुरो केही पनि हुन सक्दैन। पुरा पुरा अनुसन्धान हुनु पर्यो। र अन्त्यमा म नेकपाको एउटा निष्ठावान नेता कार्यकर्ताको हैसियतले लोकतान्त्रिक गणतन्त्रप्रति मनुष्य वाचा कर्मणा म मै मारेर ढुङ्ग्रो लुकाउने पक्षमा छैन, कुरा लुकाउँदिन। रविजीको रिहाई हुनुपर्छ, त्यसप्रति हार्दिक ऐक्यबद्धता जाहेर गर्नको निम्ति आउनुहोस् साथीहरू, केही दिनपछि फुलमाला लिएर तयार हुनुहोस्। कुनै इन्द्रका बाउ चन्द्रले लछारबाट लाउन सक्दैन। रिहाईको निम्ति तयार हुनुहोस्। ठिक छ, कोही बात छैन। भोलि 4 बजे आउनुहोस्। अबको 5 दिनपछि रवि लामिछानेजी मुक्त हुनुहुन्छ। अब तपाईँ हामी सबैले भनौँ, देशभक्त नेपाली जिन्दाबाद। रवि लामिछानेजीको रिहा होस्। हस्त अभिवादन। भोलि 4 बजे भेटौँला। तपाईँहरूले राजनीतिक रङ्ग नलगाउनु होला, उत्तेजना नसान्नु होला, भड्किन नआउनु होला। तपाईँको सानोभन्दा सानो कमजोरीको प्रत्यक्ष हुन सक्छ। शालीनतापूर्वक विनम्रतापूर्वक अगाडि बढौँ। आउनुहोस्, हातमा हात मिलाऊ, काँधमा काँध मिलाऊ, यो देशको राष्ट्रिय समृद्धिको निम्ति अगाडि बढौँ। भोलि 4 बजे भेट्ने कि नभेट्ने? हस्त अभिवादन, नमस्कार। हस्त यो देशप्रति रविजीप्रति ऐक्यबद्धता जाहेर गर्ने म पुण्य गौतम फेरि।
जुन रवि लामिछानेको बारेमा तपाईँ के भन्नुहुन्छ?
रवि लामिछानेजी यो देशको असाध्यै होनहार प्रतिभाशाली देशभक्त, गरिब जनताको पक्षमा खाना नाना छानाको समस्याबाट प्रताडित भइरहेका भोका नाङ्गा जनताको निमुखाहरूको घाँस लुटिएकाहरू, बाँस खोसिएकाहरूको पक्षमा हर हमेसा आवाज बुलन्द गर्ने एकजना सशक्त पत्रकार। मैले रवि लामिछानेजीको देवत्वकरण पनि गरेको छैन र आज भोलि उहाँलाई दैत्य जस्तो, इभिल डेभिल राक्षस जस्तो बनाउन खोज्ने केही सुनियोजित षड्यन्त्रकारी तत्त्वहरू वर्षायामको जोका जस्तो यत्र तत्र सर्वत्र सल्लाइरहेको देखेको छु। खबरदार, म भन्न चाहन्छु, हो रविजी भनेको स्टेनलेस स्टिल जस्तो कहिल्यै खिया नलाग्ने हिरामा हिरा, कोहिनूर हिरा जस्तो, अथवा यसो भन्न सक्नुहुन्छ 24 क्यारेटको सुन जस्तो, अथवा भर्खरै गङ्गाजी नुहाएर आएको देवादिदेव महादेव जस्तो होइन। कमजोरी उहाँमा होला, तर उहाँले यो देशको पक्षमा, जनताको पक्षमा, गरिबको पक्षमा जहिले पनि भ्रष्टाचारी विरुद्ध, अपराधी विरुद्ध, कुशासन विरुद्ध उहाँले हर हमेसा लड्नु भएको छ, जनतालाई साथ दिनुभएको छ। पटक पटक उहाँलाई विवादमा तान्ने काम गरिएको छ। र मैले तपाईँलाई यति कुरा भन्न चाहन्छु कि रविजी वास्तवमै भन्ने हो भने उहाँलाई जसरी अहिले गिरफ्तारी गरिएको छ, पहिलो कुरो त यहाँ प्री प्लान गरेर के कुरो प्री अकुपाइड माइन्ड अनुसार सेटिङ गर्न खोजिँदैछ भने वास्तवमा त्यो स्क्रिप्टेड भिडियो हो भन्ने म त्यो निष्कर्षमा पुगेको छु। शालिग्राम बुढा सैनीलाई जबरजस्ती कहीँबाट उठाएर किडन्याप गरेर चरम यातना दिएर, हेर भाइ, हेर भाइ, तैँले यो कुरा बोलिनस् भने तँलाई हामी सिद्ध्याइदिन्छौँ, हामीले लेखेको कुरा तैँले पढिस् भने बोलिस् भने 7 खत माफ दिएर ज्यान पनि बक्सिस दिन्छु भनिसकेपछि मर्ता क्या नकर्ता, मर्नुभन्दा बौलाउनै निको शैलीले तपाईँहरूले देखिरहनु भएको छ उहाँको भिडियोमा कसरी बलिन्द्र धारा।
त्यो त सबै जनताले हेरिसकेका छन्, नेपाली नागरिकले हेरिसक्नु भएको छ।
हो हो हो, यस,
यसमा चाहिँ हामी तपाईँ आज के भन्नुहोस् भन्दाखेरि जुन रवि लामिछानेलाई त्यहाँ समात्नको लागि त्यो भइरहेको छ, यसको ग्रान्ड डिजाइन चाहिँ कसले गर्यो? यो कम्युनिस्ट सरकार हो या अरू कुनै उहाँका दोषी उहाँलाई चाहिँ नराम्रो मान्ने, उहाँको बारेमा चाहिँ नराम्रो कुराहरू गर्दै हिँड्ने त्यो व्यक्ति हुन्?
हेर्नुहोस्, अब हेर्नुहोस्, हामीले उत्तेजना फैलाउनु, यो घटनालाई पोलिटिकल कलर दिनु भनेको रवि लामिछानेजीलाई सङ्कटमा पार्नु हो। किनभने तपाईँ हाम्रो गल्तीको अधैर्य प्रतीक्षामा छन् यिनीहरू। हामीले शालीनतापूर्वक, धैर्यतापूर्वक, नम्रतापूर्वक, प्रजातान्त्रिक ढङ्गले, लोकतान्त्रिक गणतान्त्रिक विधि अनुसार उहाँको पक्षमा आवाज बुलन्द गर्ने हो। र यो zero tolerance against crime and corruption, भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीति लिएर मनसा वाचा कर्मणा अगाडि बढिरहेको यो सरकारले दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंसको इन्साफी भूमिका निभाउँछ र निभाउनुपर्छ। मैले तपाईँलाई यति कुरा भनौँ कि यो केसमा तस्कर, माफिया, अपराधी, गुन्डा अनि त्यस खालका भ्रष्टाचारी अपराधीहरूको हात छ, जसको विरुद्ध स्ट्रिङ अपरेसन गरेर उहाँहरूले सामग्री तयार गर्नुभएको हो। मेरो काइन्ड इन्फर्मेसन अनुसार तपाईँहरू पनि खोज्नुहोस्, तपाईँहरू इन्भेस्टिगेटिभ जर्नालिजममा महारत हासिल गरेको साथीहरू हुनुहुन्छ। तपाईँहरूले यसलाई राजनीतिक कलर नदिनुहोस्। यो धमिलो पानीमा माछा मार्ने कुरा होइन। अपराधीहरूले कराप झ्याप बनाएर कठालो समाएर बोल्न लगाएर त्यसपछि बोलिसकेपछि यातना दिएर बोलाइएको कुरा रेकर्ड गरे, त्यसपछि धोकापूर्वक उहाँलाई बेहोस बनाएर झुन्ड्याएर अनि त्यसपछि होटल कंगारूको रुम नम्बर 202 मा झुन्ड्याएर भेन्टिलेसनबाट फरार भएर त्यो भिडियो लिएर बाहिर आए। अनि त्यसपछि प्रहरी प्रशासनभन्दा पहिला मिडियामा पुग्यो त्यो एडिटेड भिडियो, फुल टेक्स्ट आउनु पर्यो। र म भन्न चाहन्छु, यहाँ हेर्नुहोस्, अपराधीलाई जोगाउने खेल त भएको छैन, हत्यारालाई जोगाउनु भएन। हत्यारा तीन त्रिलोक 14 भुवन, चाहे सातौँ आसमानमाथि लुकोस् चाहे जमिन मुनि छिपोस्, तीन त्रिलोक 14 भुवन जहाँ छ हत्यारालाई आकाश पताल एक गरेर कराप झ्याप बनाउनु पर्छ। यदि हत्या भएको हो भने तिनवटा अप्सन छ, हत्या पनि भएको हुनसक्छ, स्वैच्छिक आत्महत्या पनि हुनसक्छ, जबरजस्ती आत्महत्या गर्न लगाइएको पनि हुनसक्छ। रविजीले बडो इन्साफी कुरा गर्नुभएको छ। जब उहाँ त्यहाँ उसमा आर्यघाटमा जाँदाखेरि उहाँलाई पेलपाल झेलझाल ठेलठाल अपमान गर्ने कोसिस गरियो, बडो भावुक भएर शालिग्रामजीप्रति श्रद्धाञ्जली दिँदै उहाँ घरमा आउनुभयो। घरमा आएर एउटा सनसनीखेज भिडियो बनाउनु भएको छ, त्यसमा उहाँले च्यालेन्ज गर्नुभएको छ। उहाँले भन्नुभएको छ, यदि तथ्य र प्रमाणले पुष्टि गर्न सक्छ भने म जुनसुकै सजाय भोग्नको निम्ति तयार छु भनिसकेपछि नबिराउनु, नडराउनु, नखाएको विष कहाँ पो लाग्छ र वास्तवमा भन्ने हो भने आत्मविश्वासका साथ उहाँले भन्नुभएको छ। उहाँले लुई सोह्रौँको जस्तो I am state भन्नुभएको छैन, संविधान नियम कानुनभन्दा माथि म देवाधिदेव महादेव हुँ भन्ने भन्नुभएको छैन। र म तपाईँलाई भन्न चाहन्छु, यदि कसैले कर कापमा पारेर आत्महत्या गरेको हो भने, बाध्य पारेर आत्महत्या गरेको हो भने नयाँ मुलुकी ऐन संहिता अनुसार, अपराध संहिता अनुसार त्यसको धारा 185 स्पष्ट व्यवस्था गरेको छ। त्यसरी करकापले आत्महत्या गर्न बाध्य बनाउने तत्त्वलाई बढीमा 5 वर्षसम्म जेल र 50,000 कैद हुन्छ। तर यही कुरो नक्कली रूपमा साबित गर्न खोजिएको छ। यो झुटो कुरा हो भन्ने हामीलाई लागेको छ, किनभने त्यो भिडियो डुप्लिकेट होइन, फेक होइन भन्ने प्रश्न हुँदाहुँदै भिडियो दबाब र प्रभावमा बनाएको हो कि होइन, सवाल यो। मेरो शङ्का के छ भने त्यो दबाब प्रभावमा बनाएको स्क्रिप्टेड भिडियो हो, अपराधी जोगाउने नियत राखिएको छ, हत्यारालाई जोगाउनु हुँदैन। रविजी यो मामिलामा निर्दोष हुन सक्नुहुन्छ। म भन्न चाहन्छु रविजी, यदि तपाईँ हो, तपाईँले भनिसक्नु भएको छ, तपाईँ यदि निर्दोष हुनुहुन्छ भने काग कराउँदै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, पिना सुक्दै गर्छ, कुत्ता भुक्ते हजार हात्ती लम्के बजार। कुनै 12 हातको टाँगाले, कुनै इन्द्रको बाउ चन्द्रले तपाईँको बाल बाका गर्न सक्दैन, कुनै लछार पाटो लगाउन सक्दैन। तपाईँसँग सिङ्गो नेपाली जनता हातमा हात काँधमा काँध दिनको निम्ति तयार छ। म यही भन्न चाहन्छु।
आज माइतीघर मण्डलामा जुन एउटा नारामा चाहिँ प्रेस काउन्सिलका अध्यक्ष मुर्दाबाद भन्ने पनि तपाईँले नारा बनाउनु भएको थियो, उहाँप्रति किन के छ त्यो केही भेटाउनु भएको छ, प्रमाण छ?
यस्तो यो कार्यक्रमको आयोजक म होइन। मलाई यहाँ आइपुग्दाखेरि साथीहरूले, तपाईँले पनि रविजीको विषयमा बोलिरहनु भएको छ, तपाईँको भिडियो अहिले पनि चार चारवटा भिडियो ट्रेन्डिङमा छ, पचासौँ लाखले तपाईँको हेरिरहेका छन्, केही बोलिदिनु पर्यो भन्ने अनुरोध गरिसकेपछि मैले बोलेको हुँ। बाँकी हेर्नुहोस्, म व्यक्तिगत कुरा गर्न चाहन्न, मैले तपाईँलाई भनिसकेको छु। तपाईँहरू यो हाम्रो गल्तीको अधैर्य प्रतीक्षा गरिरहेकाहरूलाई कुनै कज नदिनुहोस्, किनभने अब छिटोभन्दा छिटो रविजी रिहा भएको र उहाँको गलाभरि माला लगाएको दृश्य हेर्न हामी आतुर छौँ। त्यसकारण स्थितिलाई भड्किलो बनाउनु हुँदैन, परिस्थितिलाई उत्तेजक बनाउनु हुँदैन। म तपाईँलाई भन्न चाहन्छु, विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खुङ्खार, अथवा यसो भन्न सक्नुहुन्छ आफ्नो विपक्षीको हत्या गरेर मुटु कलेजो खाने। तपाईँलाई थाहा छ युगान्डाका खुनी राष्ट्रपति दादा इदी अमिनभन्दा पनि खुङ्खार खालका, त्यस खालका महिषासुर जस्तो अट्टास गर्ने ती खालका हत्याराहरू मलाई जहाँसम्म लाग्छ यो ठेकदारीको नाउँमा आएका, तस्करीको नाउँमा आएका अपराधी, गुन्डा, भ्रष्टाचारी यिनीहरूले षड्यन्त्र गरेर शालिग्रामलाई हत्या गरेका हुन सक्छन् र त्यो विषयमा अनुसन्धान गर्नु पर्यो। अनुसन्धानको सुई त्यता तेर्साउनु पर्यो। अहिले यो स्वैच्छिक आत्महत्या हो कि हत्या हो भन्ने केसलाई बन्द गर्नु भएन, त्यो फाइललाई त्यता पनि अनुसन्धानको सुई तेर्साउनु पर्यो। निर्दोष मान्छे कोही पनि नफसोस्, दोषी कोही पनि नछुटोस्। यदि तपाईँ रविजी, तपाईँले वास्तवमै भन्ने हो भने शालिग्रामजी र रविजीले उहाँहरूको अपराध के यही हो? उहाँहरूले देशको पक्षमा, जनताको पक्षमा, राष्ट्रको पक्षमा, समृद्धिको पक्षमा, विकासको पक्षमा, लोकतन्त्रको पक्षमा, गणतन्त्रको पक्षमा, विकासको पक्षमा, नेपालको नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीको पक्षमा हर हमेसा आवाज बुलन्द गर्नुभयो। के उहाँहरूको कमजोरी यही हो? उहाँको म भन्छु त्यो उहाँको महानता हो। त्यस कारणले गर्दाखेरि भिडको अनुहार उत्तेजित हुन्छ भन्ने कुरा ल्याटिन अमेरिका, अफ्रिका, एसियन कन्टिनेन्टमा स्थापित गर्नु हुँदैन। हामी शालीनतापूर्वक, धैर्यतापूर्वक आफ्ना माग राख्नुपर्छ। मलाई आशा र एउटा देशभक्त नेपालीको हैसियतले चन्द्र सूर्य अङ्कित नेपालको राष्ट्रिय झन्डा एक हातमा, अर्को हातमा कम्युनिस्ट पार्टीको रातो झन्डा फहराउने जिन्दगीभरि प्रतिबद्धता व्यक्त गरेको एउटा देशभक्त समाजवादी मान्छे हुँ। झोक्दिन, चुक्दिन। रविजी, तपाईँलाई आपत पर्छ भने तपाईँको साथमा 3 करोड नेपालीहरू छन्, तपाईँ अगाडि बढ्नुहोस्। यहाँ आत्तिनु मात्तिनु पर्ने कुरा छैन, तपाईँहरूले साथ दिनु हो। मेरो आवाजलाई आदरणीय दर्शकवृन्दहरूको बिचमा लाने चाजो पाजो मिलाउनु भयो। हस्त नमस्कार, अभिवादन।
सरकार अब होसियार होस्, तिमीहरू होसियार होस्। यो भिडियोले रवि दाइलाई फसाउँछ भने त्यस्तो कैयौँ भिडियो हामी बनाउन बाध्य नपरोस्। हामी जिउँदो, हामी कि त्यस्ता भिडियो हामी हजारौँ हजारौँ भिडियो बनाउन तयार छौँ कि प्रचण्डको निमित्त, यी सरकारमा अहिले केपी प्रचण्ड, केपीको निमित्त हामी मर्न तयार छौँ कि तपाईँहरूले केपीलाई भोलि टुडीखेलमा लगेर फाँसी दिन तयार हुनुहुन्छ। म केपीको निमित्त मर्न तयार छु। के तपाईँले केपीले मलाई मारे अरे भनेर म भिडियो बनाउँछु, उसले गर्नु म आत्महत्या गर्न बाध्य भयो भनेर म आत्महत्या गर्न तयार छु। के केपीले, तपाईँहरूले केपीलाई सजाय दिन सक्नुहुन्छ त्यो भिडियो?